Hi everyone, welcome back to my channel. फेरि पनि स्वागत छ सबैजनालाई मेरो अर्को नयाँ भिडियोमा। अनि हजुरहरूले हिजोको भ्लग हेरिसक्नु भएको छ होला। अनि आज चाहिँ फेरि पनि म भ्लग बनाएको छु। अनि हेर्दै गर्नुहोला मेरो भिडियो अन्तिमसम्म। हाई नरिसमा। नरिसमा चाहिँ मल बोकेर जाँदै हुनुहुन्छ अर्का। यस्तो बलियो मान्छेहरू पनि हुँदो रहेछ। ल अहिले चाहिँ बेसरी घाम लागेको छ, वेदर चाहिँ खुलेको छ। अहिले चाहिँ पानी नै आएको छैन कि यहाँ त, किन होला आजकल पानी आउनै बन्द भयो। ल हामी चाहिँ एकछिन यहाँ चौतारामा बल बिसाउँदैछु। नरिसमा हो। ल पल्चे फार्ममा चाहिँ प्रायःको सबैजनाको अब चाहिँ सक्न सक्न लाग्यो है त। ओ my God, मेरो खुट्टामा जुगले टोक्यो। ल भेना चाहिँ, हेलो भेना।
हेलो।
सन्चै हुनुहुन्छ? कस्तो हुँदैछ आसार हजुरको?
सर एकदम ठिक छ।
र
मजाकै छ। के छ के बोल्दो के बोल्नु?
मेरो फुपू है त। पानी पाया। ल यता चाहिँ पुरै भ्याइयो धान रोपेको चाहिँ। वेदर आज चाहिँ यस्तो राम्रो भइरहेछ, फेरि भरे एकछिनमै पानी पर्छ। ल यहाँ चाहिँ भाइ बाबाहरू चाहिँ खाना खाँदै हुनुहुन्छ, मम्मीहरू अहिले एकछिनमा खानुहुन्छ, नर्समाहरूले पनि त्यहाँ खाँदै हुनुहुन्छ। ल म चाहिँ यहाँ खाना खाँदैछु, मुलोको चटनी, मासु, दाल। नर्समा त्यहाँ खाँदैछ। ल अब चाहिँ हामी त्यो ठुलो घरमा रोप्छु। ल हामी चाहिँ ठुलो गारामा चाहिँ धान रोप्दैछु। ल हाम्रो चाहिँ त्यो ठुलो गराको भ्याइयो, अब चाहिँ यहाँको रोप्छु। जापान दाईहरूको त्यहाँ रोप्दै हुनुहुन्छ। फाइनली यहाँको भ्याइयो।
पानी पर्यो साथीहरू, पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो। हाम्रो चाहिँ अहिले यहाँ चिया खाएको ब्रेक भएको छ। ढिक्काहरू चाहिँ त्यहाँ रोप्दै हुनुहुन्छ। ल अहिले चाहिँ यस्तो पानी परिरहेको छ कि झ्याउला छ यहाँ स्याहारको ओठ नै झ्याउ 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 त्यहाँ गर्दैछ हामीले। अनि एकछिन चाहिँ यता मकालीकोमा रोप्न आएको। मेरो ठुलो फुपू, यहाँ हाम्रो फुपू, यता हाम्रो मकाली। ल अब चाहिँ धेरै छैन हाम्रो, भोलि सकिन्छ हाम्रो चाहिँ असार गर्ने। अब यो अनि तल त्यो बिउ राखेको अनि माथि नै दुई गरा छ, भोलि छिट्टै सकिन्छ होला। पानी परेको छ सिमसिम, त्यही पनि यस्तो सिमसिमले एकदमै रुजेको छ। ल म चाहिँ अब रोप्न जान्छु है त ठुलो गरामा। ल हामी चाहिँ यता अन्तिम अन्तिममा आइपुग्यो। अब चाहिँ यो रोप्न सकेर त्यहाँ ठुलो गरा छ त्यो रोपेर घर जान्छु। अनि म भोलिको भिडियो यहीँ कन्टिन्यू गर्नेछु, हेर्दै गर्नुहोला मेरो भिडियो अन्तिमसम्म।
भयो, अब रात पर्यो है।
ल ताई।
यति खिच्यो।
गाई वा बाबु। ल हाम्रो चाहिँ त्यहाँ रोपाइँ हुँदैछ। म चाहिँ फेरि घर जाने भनेर आइसकेको। त्यहाँ चाहिँ मम्मी बाबा अनि दिदी दाई बहिनीले रोप्दै हुनुहुन्छ। यता हिका, हेलो, कस्तो हुँदैछ असार?
राम्रो।
हो ल अनि म चाहिँ मैले चाहिँ अघि नै पनि भनेको थियो, आजको भिडियो र भोलिको भिडियो चाहिँ म सँगै गरेर हाल्छु।
त्यही नै हो, म घर जाँदैछु। ल सबैको असार भ्याइसक्यो, अब भोलितिर चाहिँ भ्याउँछ असार चाहिँ।
The next day.
ल गुड मर्निङ सबैजनालाई। अनि आज चाहिँ एकदमै राम्रो दिन भइरहेछ, हिमाल नै देखेको छ आज। एकदमै चर्को घाम लगाइरहेछ साथीहरूको। नर्समा चाहिँ अगाडि जाँदैछ यता एकदमै नक्कली पारामा। वाउ, कस्तो राम्रो देखेको हिमाल। आज कति दिनपछि हिमाल खुलेको। वाउ। अनि त्यो त हो कोरी डाँडा, कोरी डाँडा चाहिँ त्यता पर्छ। वाउ, हिमाल त कस्तो दामी देखेको भाइ। ओहो, हामी चाहिँ यहाँ बल बिसाउँदैछु फेरि पनि नर्समा। हेलो। ल अब चाहिँ आज चाहिँ हाम्रो पनि सकिन्छ, नर्समाहरूको पनि सकिन्छ, असार चाहिँ सकियो अब। ल अब चाहिँ हाम्रो चाहिँ यहाँको अनि माथि चाहिँ सानो घर छ, अनि तल चाहिँ बिउ राखेको छ, त्यो छ। अनि बिउ राखेको चाहिँ दुई गरा छ तल, यति नै हो। अनि त्यहाँबाट सकियो। ल म चाहिँ अब रोप्न जान्छु है त। ल है त, सबैको भ्याइएर म चाहिँ यहाँ भट्ट रोप्दैछु। अस्ति चाहिँ यहाँ फेरि गोरु हिँड्छ नि त यहाँ, त्यही भएर गोरुले खाइदिन्छ होला भनेर मैले चाहिँ भट्ट नरोपेको। म चाहिँ यहाँ भट्ट रोप्दैछु। यहाँ बेर्ने चाहिँ सक्यो, भट्ट नै रोप्दैछु। ल हाम्रो चाहिँ अब यो दुई गरा अनि दुई गरा अनि माथि चाहिँ सानो घर छ। एकछिन चाहिँ यता भाउजूकोमा रोप्न आएको म चाहिँ। ल हामी चाहिँ यहाँ रोप्दैछु। अनि अब चाहिँ यो गरेर ओ माथि त्यहाँ गरेर छ नि त्यो गरा मात्र हो। काजीले चाहिँ यहाँ रोप्दैछ। काजी रोप रोपा। पानी पर्छ कि के हो, कुहिरो लागेको छ, सिमसिम परिरहेछ पानी चाहिँ। काजीले चाहिँ खतरा रोप्दैछ है त यहाँ। ओहो, ल यहाँ चाहिँ गोरु पनि जोतेको छ, मान्छेले फनी खनेको छ। आमा ल अहिले चाहिँ हाम्रो चाहिँ नभ्याएर चाहिँ यता भाउजूकोमा रोप्दैछु। अनि माथि चाहिँ एउटा घर थियो नि त हो त्यहाँ, अनि त्यहाँ चाहिँ सानो घर थियो, त्यहाँ चाहिँ आमाहरूले रोप्नुहुन्छ अरे। अनि हामी चाहिँ माथि गएनौँ, हामी चाहिँ यहाँ रोप्छु। अनि यहाँ के अरे हाम्रो उता सकेर उता रोप्न जान्छु। यता हुँदैछ, गोरु जोत्दैछ।
खै
आबै वे ए पन्जा बदाम मनाने मैले पियाङ्किन पिलातो। चिया खाने जनताहरू। ल हाम्रो चाहिँ अब धान रोपेको अन्तिम दिनको है त, यो अन्तिम दिनको। ल है त हामी चाहिँ धान रोप्दैछु। हामी चाहिँ यहाँ 17 जना छ है त। 17 जनाले चाहिँ यहाँ धान रोप्दै हुनुहुन्छ। ल फाइनली चाहिँ असार गरेको भ्याइयो, धान रोपेको भ्याइयो, धान रोपेको भ्याइयो। अब चाहिँ तल भाउजूहरूको मात्र छ, त्यहाँ चाहिँ गर्दैछ, हलो जोत्दैछ। मङ्की बाँदर।
अनि यहाँ चाहिँ अहिले चाहिँ गोरुहरूलाई चाहिँ अब असार सक्यो नि त, अनि असार सकेपछि चाहिँ यसरी बिदा गरिन्छ, यसरी नुहाइदिन्छ गोरुहरूलाई। हामीले चाहिँ गुरुङ भाषाबाट चाहिँ गोरु नुहाउनेलाई चाहिँ लाख्रु भन्छ। अनि लाख्रु गरेर चाहिँ बिचराहरूलाई बिदाई पनि गर्यो। बिचरा गोरुहरूले पनि त हामीलाई एकदमै साथ दिइरहेछ नि त। गोरुहरूले नै गर्दा हामीलाई खान पाएको छ होइन, त्यही हो। अनि हामीतिर चाहिँ यसरी अनि गोरुहरूको पछाडि चाहिँ धानको बिउ राखिन्छ, अनि अगाडि चाहिँ सेतो टिका लगाएर चाहिँ बिदा गरिदिन्छ गोरुहरूलाई।
ओ चा खतर पड्यो। पालाएर सिलुङ।
देउरालीमा बतासले। धान रोपाइ कस्तो हुँदैछ भाउजू?
एकदम रमाइलो।
यता भाउजू, धान रोपाइ कस्तो हुँदैछ? अरो अरो इने हिसु भाइ, ए भाइ, ए भाइ, आइ आलसो ल। ए भाइ हानिस।
धान रोपाइ कस्तो हुँदैछ भाउजू?
एकदम रमाइलो।
यता भाउजू, धान रोपाइ कस्तो हुँदैछ?
अरो अरो इने हिसु भाइ, ए भाइ, ए भाइ, आइ आलसो ल। ए भाइ हानिस।
छालसिया।
त्यसरी नै च्यातियो। आन्दिकन आला आला। बिचरा।
शर्मिला, शर्मिला चाहिँ के छ? म एक्लै भयो भने चाहिँ
र शर्मिला एक्लै भयो है गाइजहरू।
ल।
ल, आङ्गी किन मान्छे काटेको। ए आमा जे बिमो।
चाहिँ बुढो बुढो बोला। पालै, ए, पालै, पालो। मामा लो चाहिँ त्यहाँ।
खै म किले?
मामा। शर्मिला भ्लग या। हेलो, ल त। मामा।
ल।
त चाहिँ यहाँ बिस्रा।
असारको अन्तिम दिन चाहिँ हिलो खेलियो, रमाइलो गरियो। अब चाहिँ म हतियार चल्काउन है।
फेरि है। तिनी आए।
शर्मिला। जय मामा। के राम्रो हो। ल ल ल ल, फोटो खिचिदिन्छु है। ल यहाँ चाहिँ फोटो खिच्ने भनेर यहाँ चाहिँ हिलो खेल्नेहरू। ल त ल ल पाइ पाइ ल ल पाइ। हेलो। पेमु हजुर पेमु। ल यता चाहिँ मेरो हालत यस्तो छ। मनानीको
मनानीको हालत यस्तो छ।
अब चाहिँ घर पुगेर चाहिँ नुहाइ धुवाइ गर्ने हो, के गर्ने अब। आसारमा त सिल खेल्नु पर्यो, हिलो हिलो त खेल्नु पर्यो,
त्यहाँदेखि तेल हिलो नखेलेर आरै आउँदैन, आफू आएको जस्तै लाग्दैन।
त्यही त नि है।
अब वहाँ गएर तोरीको तेल घस्ने हो।
अर्का उता त्यो भुजुङतिर त कस्तो खेल्छ है मनानी।
कस्तो खेल्छ नि भाइ, यहाँ त कोही पनि नखेल्ने, आज बेलाको अब तिनीहरूले खेले।
अँ त नि। ल आसार पनि सकियो, हामी चाहिँ घर जाँदैछु। यिनीहरू चाहिँ यहाँ नुहाइ धुवाइ गर्दैछ। मेरो चाहिँ सामान यही हो। मेरो हालत चाहिँ यस्तो छ साथीहरू। ल हामी चाहिँ जाँदैछु। म चाहिँ डोकोमा सामान बोकेर जाँदैछु है त। अनि आजबाट धान रोपाइ सकियो। ल पल्जे फाँट टिका कस्तो लाग्यो आज?
रमाइलो।
रमाइलो भयो आज चाहिँ एकदमै रमाइलो भयो। हिलो पनि मजाले खेलियो।
त्यही नै हो। फाइनली भ्याइयो, धान रोपेको भ्याइयो, असार सकियो। ल हामी चाहिँ यहाँ एकछिन चौतारामा बल बिसाउँदैछु। हाम्रो हाला। सो फाइनली हजुरहरूले मेरो भिडियो हेरिसक्नु भएको छ होला धान रोपाईको अन्तिम दिनको। अनि के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि एकदमै रमाइलो पनि भयो हिलो खेल्ने चाहिँ। त्यही नै हो भिडियोहरू चाहिँ। अनि हामी चाहिँ नर्समा म अनि केटाहरू चाहिँ अनि कला यता हेमाहरूको सघाउन आएको थियो आज चाहिँ। अनि त्यसको भिडियो चाहिँ नर्सकोमा आउँछ, नर्समाकोमा गएर हेर्नु होला। अनि अब चाहिँ मेरो भिडियो यति नै हुन्छ होला। Thank you for watching my video. Bye bye.